दर्शकवृन्द नमस्कार। कुनै पनि सङ्घ संस्थामा नेतृत्वदायी भूमिका निर्वाह गरेका व्यक्तिहरूको अन्तर्वार्तामा आधारित टिभी सो हो। यसमा विभिन्न क्षेत्रमा नेतृत्वदायी भूमिकामा रहेका व्यक्तिहरूसँग छलफल, कुराकानी र बहस गर्नेछौँ। युवा नेताहरू, युवा नेतृत्वहरू, समाजमा रहेका सामाजिक लिडरहरूलाई हामी प्राथमिकतामा राखेर कुराकानी गर्नेछौँ। एउटा सक्षम लिडर कसरी बन्न सकिन्छ, के के कुरालाई ध्यान दियो भने सक्षम लिडर हुन सकिन्छ भन्ने बारेमा हामी त्यस्ता लिडरहरूको खोजी गर्नेछौँ, जसले गर्दा तपाईलाई पनि लिडर बन्नका लागि पक्कै पनि प्रेरणा मिल्नेछ। त्यसै भएर पनि हामीले लिडर टक्स कार्यक्रम सुरु गरेका हौँ। दर्शकवृन्द, लमजुङको एउटा ग्रामीण भेगमा जन्मिनुभएका सुशील चन्द्र तिवारी सुरुमा इन्जिनियरबाट आफ्नो निजामती सेवाको यात्रा सुरु गर्नुभएको हो। अहिले निजामती सेवामा काम गर्न थाल्नु भएको 29 वर्ष बितिसकेको छ। 29 वर्षको दौरानमा उहाँले विभिन्न जिल्लामा विकासका गतिविधिमा सहभागी हुँदै आफ्नो यात्रा अगाडि बढाउँदै हाल सचिवको नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। आजका हाम्रा अतिथि हुनुहुन्छ सुशील चन्द्र तिवारी, सचिव ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय। सिँचाइ आयोजनाको अवस्था कस्तो छ, आयोजनालाई समयमा पुरा गर्न के गर्नुपर्छ? ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव सुशील चन्द्र तिवारीसँग गरिएको यो कुराकानी।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सुरुका दिनमा प्रवेश गर्दा यहाँ र आजको दिनलाई हेर्दा विकासको पाटोमा कसरी अगाडि बढेको देख्नुहुन्छ?
नेपाल सरकारको सेवा प्रवेश इन्जिनियर पदबाट हो। तत्कालीन अवस्थामा म जिल्ला विकास समितिमा इन्जिनियर पदमा कार्यरत छु। त्यो अवस्थामा हेर्दाखेरि विकासको हिसाबले हाम्रो विभिन्न प्रयास हुँदाहुँदै पनि अब केही साधन स्रोतको अभावले गर्दाखेरि विकासमा त्यति फड्को मार्न सकिरहेको अवस्था थिएन। विकासको सुरुवाती चरण जस्तै थियो भने त्यो अवस्थामा उपलब्ध साधन स्रोतबाट विशेष गरी स्थानीय पूर्वाधार सम्बन्धी काममा चाहिँ म संलग्न भएको थिएँ र त्यति हुँदाहुँदै पनि अब सीमित साधन स्रोतको बावजुद पनि त्यो बेलामा विकास चाहिँ राम्रो प्रभावकारी रूपमा गएको थियो, भएको थियो, देखिन्छ।
ग्रामीण भेगको दूर दराजको अवस्था त्यति बेला देख्नु भएको थियो, आज अलिकति परिवर्तन भएर बाटाघाटाहरू पुगे, जनतालाई सिँचाइ पुर्याउनका लागि सिँचाइका नहरदेखि धेरै कुराहरूमा भए। त्यो बेला र आजको दिनलाई फर्केर हेर्दा कसरी निहाल्नुहुन्छ?
होइन, तत्कालीन अवस्थाको जुन विकास थियो त्यो बेला सीमित साधनको कारणले गर्दाखेरि धेरै आवश्यकतालाई हामीले पुरा गर्न सकिरहेको अवस्था थिएन र क्रमिक रूपमा विकासले चाहिँ निकै नै फड्को मारेको देखिन्छ। त्यो अनुसार हामीले ग्रामीण क्षेत्रमा सधैँ ग्रामीण पूर्वाधारका कुराहरू धेरै विकास भइसकेको अवस्था, विशेष गरेर ग्रामीण सडक भन्यो भने धेरै अहिले हरेक गाउँ गाउँमा सडक पुगेको अवस्था छ। हुनसक्छ सडकको अवस्था चाहिँ हामीले अझै सुधार गर्नुपर्ने आवश्यकता छ। त्यसै गरेर खानेपानीको सुविधा कुराहरू हो, सिँचाइका कुराहरू हो र त्यसपछि बस्ती विकासका कुराहरू प्रशस्त मात्रामा भएको छन्, सञ्चारका कुराहरू प्रशस्त मात्रामा छन्। त्यो हिसाबले विगतमा धेरै दुर्गम भएका गाउँहरू पनि अहिले वास्तवमा सुगम, यी सबै दृष्टिले सुगमको अवस्थामा पुगिसकेको अवस्था छ। र साथसाथै अब ठुल्ठुला पूर्वाधार, राष्ट्रिय स्तरका पूर्वाधारहरू पनि क्रमिक रूपमा विकास भइरहेको देखिन्छ।
ग्रामीण परिवेश कस्तो प्रकारको समाजमा हुर्किनु भयो, कहाँ जन्मिनु भयो, बुवा आमा, पढाइ कसरी अगाडि बढ्यो?
मेरो आफ्नो जन्म त लमजुङ जिल्लामा भएको सुरुमा। अब हाम्रो वास्तवमा नेपालको परिवेशै के छ भन्दाखेरि अलिकति हाम्रो पहाडतिरबाट अथवा हिमाली क्षेत्रबाट अलिकति सुगम क्षेत्रमा यो बसाइसराई गर्ने प्रचलन त्यो रहिरहेको अवस्था छ।
तराईतिर बसाइ।
अहिले चाहिँ अलिकति त्यसको त्यो क्रम चाहिँ अलिक कम छ, किनभने अब पहाडी अथवा दुर्गम क्षेत्रमा पनि विकासका चाहिँ पूर्वाधारहरू बनिसकेका छन्, अवसरहरू पुगिसकेका छन्। त्यसले गर्दा तत्कालीन अवस्थामा चाहिँ त्यो अवसरहरू नभएको कारणले गर्दाखेरि अलिकति मानिसहरू पहाड अथवा हिमालबाट तराईतिर बसाइसराई हुन्थ्यो। त्यसै क्रममा अब मेरो परिवार पनि, मेरो बुवाहरू धेरै अगाडि करिब करिब 2022 सालतिर तपाईँको लमजुङबाट चितवनमा उहाँहरूको बसाइसराई भएको हो। र त्यसपछि म जन्मेको चाहिँ म लमजुङै हो। मेरो शिक्षा दीक्षा चाहिँ मैले प्राइमेरी स्कुल चितवनकै गाउँमा बसेर अध्ययन गरेको हुँ।
र साथसाथै त्यसपछि उच्च
चितवनको कुन गाउँमा बस्नुभयो, कुन विद्यालयमा पढ्नुभयो?
चितवनमा अब तत्कालीन अब गुन्जानगर गाविसमा है मैले, अनि त्यसपछि गुन्जानगर निमावि शशीनगर एउटा प्राइमेरी स्कुल थियो, त्यसपछि त्योभन्दा अगाडि प्राइमेरी स्कुल सकेपछि गुन्जानगर निमावि भन्ने थियो, निमावि त्यसमा पढेँ। र त्यसपछि पढाइको क्रममा म चाहिँ एसएलसी चाहिँ मैले अब पोखराबाट गरेको हो, पोखराबाट त्यहाँ चाहिँ मैले आवासीय स्कुलमा। त्यसपछि हामीले कलेज पढ्ने क्रममा चाहिँ म काठमाडौँबाट अब यो अमृत साइन्स क्याम्पसबाट साइन्स विषयमा मैले आइएससी गरेँ। त्यसपछि मैले पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थाबाट इन्जिनियरिङमा मैले ब्याचलर्स गरेँ। र साथसाथै अब यो सेवाकालीन क्रममा चाहिँ मैले चाहिँ अब नेदरल्यान्ड्सबाट चाहिँ स्नातकोत्तर पढ्ने अवसर पाएँ र त्यो अनुसार मैले आफ्नो सेवालाई चाहिँ साथसाथै अध्ययनलाई पनि क्रमैसँग अगाडि बढाउँदै गएँ।
एउटा गाउँको दूर दराजमा जन्मिनु भएको पहाड पनि देख्नुभयो, सहर तराईको विकास पनि देख्नुभयो त्यति बेलाको अहिलेको अवस्था। एउटा गाउँको ठिटो आजको यो सचिवको हैसियतमा पुग्नु भएको छ। जुन गाउँले जन्म दियो, जुन गाउँले हुर्कायो, पढायो, लेखायो, यहाँसम्म पुर्यायो, वास्तवमा हाम्रा गाउँप्रति हाम्रा सम्झनाहरू, हाम्रा यादहरू, हामीले गरेका ती गाउँले जन्माएर यहाँसम्म पुर्यायो, त्यो गाउँका लागि चाहिँ हामीले छोडेका चाहिँ के छौँ?
अब गाउँलाई छोडेको भन्दाखेरि हामीले के भने हामी जहाँसुकै हो भने अब यो नेपाल सरकारको कर्मचारी भएपछि अथवा जहाँ जुन क्षेत्रमा हामीले संलग्न भएका छौँ त्यो हामी सबैको उद्देश्य भने समग्र ग्रामीण भेगदेखि लिएर समग्र देशको चाहिँ विकासको लागि हामी प्रयत्न रहने हो। त्यो हिसाबले जहाँ चाहिँ विकासका सम्भावनाहरू छन्, जस्तो उदाहरणको लागि यहाँले भन्नुभयो लमजुङे जिल्ला पनि जहाँ चाहिँ विकासका सम्भावना छन् त्यहाँ पनि विकासका चरणहरू, विकासका क्रमहरू भइरहेको अवस्था छ। अहिले भन्ने हो भने चाहिँ वास्तवमा मेरै गाउँभन्दा पनि अहिले मध्य पहाडी राजमार्ग त्यहाँ पुगेको छ। सबै ठाउँमा सञ्चारको सुविधा होइन, बत्तीको सुविधाहरू, त्यो साथसाथै सिँचाइका सुविधाहरू पनि क्रमिक रूपमा भएको छ। त्यो हिसाबले मलाई खुसी पनि लाग्छ, किनभने यस्ता ठाउँमा जन्मेर पनि हामी त्यो ठाउँलाई पनि हामीले अलिकति विकासको क्रममा हामीले समावेश गरेर अगाडि बढ्न सकेका छौँ। यद्यपि हामीले चाहेअनुसार लक्ष्यअनुसार नभएको हुनसक्छ, त्यसलाई हामीले कसरी उपलब्ध साधन स्रोतलाई अधिकतम प्रयोग गरेर त्यस्ता दुर्गम बस्तीहरू, दुर्गम गाउँहरू ठाउँमा जहाँ चाहिँ विकासको सम्भावना छ, सम्भावना अनुसार हामीले विकासका कार्यक्रमहरू चाहिँ अझ प्रभावी रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता रहेको छ।
आजभन्दा यहाँ 29 वर्ष अगाडि जुन सेवामा प्रवेश गर्नुभएको थियो त्यति बेला स्रोत साधन कम थियो, बजेट कम थियो, तर विकास चाहिँ अलि मात्रामा बढी भएको, गाउँमा विकासको अनुभूति जनताले गर्न पाएको देखिन्थ्यो। तर आज जनताको माग पनि बढेको होला, जनताका आवश्यकताहरू पनि बढेको होला, सिँचाइका लागि नेपाल सरकारको बजेट कम भएको पनि हुन सक्ला, तर त्यति बेलाको विकास र आजको विकास बढेको, बजेट बढेकै बढेछ, तर विकास हेर्ने भने त्यति बेलाका विकास गरेका संरचनाहरू दरिलो राम्रो थिए, तर आज बनाएका संरचनाहरू बनाएका केही समयमै संरचनाहरू जीर्ण हुने, त्यसको मर्मत सम्भार नहुँदा त्यो चाहिँ बालुवामा पानी खनाए जस्तो देखिन्छ कतै कतै। कतै कतै हेर्ने हो भने चाहिँ फेरि आमूल परिवर्तन ग्रामीण भेगमा यसले ल्याएको पनि देखिन्छ। सिँचाइ सुविधाले गर्दा उनीहरूको जीविकोपार्जनदेखि उनीहरूको त्यहीबाट निर्भर भएर आर्थिक हिसाबले, सामाजिक हिसाबले उनीहरूको जीवन परिवर्तन पनि भएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यहाँले सही भन्नुभयो, वास्तवमा त्यो बेलामा हामीले बजेट चाहिँ धेरै कम हुन्थ्यो। यद्यपि साथसाथै हामीले विकासको लागि आवश्यक पर्ने जुन लागत भन्छौँ हामीले इन्जिनियरिङ भाषामा लागत अनुमान भन्छौँ, त्यो बेलामा हरेक कुराहरू सस्तो पनि थियो। त्यसले गर्दाखेरि बजेट कम भए पनि त्यो अनुसारको हामीले काम गर्न सक्ने सम्भावना हुन्थ्यो। र अहिले पनि यहाँले भने जस्तै एउटा अब आवश्यकताहरू बढ्दै गएको छन् होइन। त्यो बेलामा अब सीमित बस्तीहरू हुन्थे होइन, सीमित साधन स्रोत भए पनि हामीले केही रूपमा गर्नु पर्थ्यो। र अर्को पार्ट भनेको तत्कालीन अवस्थामा अब जनताहरू आफै अथवा उपभोक्ताहरू आफैले पनि आफ्ना आवश्यकताहरू पूर्ति गर्ने हिसाबले काम गरेका हुन्थे। त्यसले गर्दाखेरि पनि हामीले विकासका लाई अझ प्रभावकारी रूपमा बढाउन सकिरहेको अवस्था हुन्छ। र अहिलेको अवस्थामा चाहिँ हामीले एउटा एक किसिमले मूल्य बढेको कुराहरू, आवश्यकताहरू बढेको कुराहरू र साथसाथै अब विकासको लागि विशेष गरेर अब स्थानीयहरू पनि सकेसम्म सरकारमै भर पर्ने एउटा जुन खालको प्रवृत्ति बढेको छ, त्यसले गर्दाखेरि पनि हामीले एउटा चाहेअनुसार एउटा दिगो रूपमा विकास गर्न सकिरहेका छैनौँ। र अर्को पाटो भनेको हामीले आवश्यकता धेरै, आवश्यक तुलनामा बजेट स्रोत साधन न्यून हुँदाखेरि हामीले थोरै स्रोत साधनबाट धेरैको आवश्यकता पुरा गर्ने हिसाबले काम गर्दाखेरि पनि हाम्रा योजनाहरू कार्यक्रमहरू अलिकति दिगो हुन सकेको छैनन्, किनभने माग धेरै छ, सबैलाई अलिअलि माग पूर्ति गर्दाखेरि हाम्रा आयोजनाहरू अलिक दिगो रूपमा बनाउन सकिरहेको छैन। त्यस कारण हामीले बरु प्राथमिकतागत आधारमा अलिकति राम्रोसँग लगानी गरेर योजनाहरूलाई दिगो बनाउने सम्भावना त्यतापट्टि हामीले फोकस गर्नुपर्ने अथवा त्यतापट्टि हामीले प्राथमिकता दिनुपर्ने आवश्यकता अझै रहेको छ।
स्थानीय तहले थोरै बजेट हाल्ने, प्रदेशले थोरै बजेट हाल्ने, केन्द्रले थोरै बजेट हाल्ने, कनिका बाँडे जस्तो होइन, योलाई एकीकृत ढङ्गले लिएर गएको भए विकास राम्रो हुन्थ्यो। तपाईँहरूले एउटा सिँचाइ बनाउनुहुन्छ केन्द्रबाट, प्रदेशले एउटा सिँचाइमा पैसा हाल्छ, स्थानीय तहले एउटामा पैसा हाल्छ। यो चाहिँ के भयो भने कनिका बाँडे जस्तो विकासमा पैसा बाँडेको भन्ने कुरा सुन्न आउँछ। यहाँले पनि सुन्नुभयो होला, त्यो बुझ्नु पनि भयो। यहाँलाई मैले कर्मचारीको हिसाबले भन्दा पनि एउटा लामो समय निजामती क्षेत्रमा काम, निजामती सेवामा काम गरेको हिसाबले, विज्ञताको हिसाबले मैले यो क्वेसन सोधिरहेको छु। यसलाई चाहिँ कसरी लिन्छ, कसरी डिफेन्स गर्नुहुन्छ?
यहाँले सही भन्नुभयो। वास्तवमा हामीले माग आकाङ्क्षा, जनताको आकाङ्क्षा धेरै हुने, तर त्यसको तुलनामा चाहिँ हाम्रो चाहिँ उपलब्ध बजेट अथवा स्रोत साधन त कमी हुने, त्यसले गर्दाखेरि सबैको माग हामीले एकैचोटि पूर्ति गर्छु भन्दाखेरि थोरै स्रोत साधनले सबैतिर छर्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि हामीले आवश्यकता अनुसारको दिगो रूपमा हामी काम गर्न सक्दैनौँ। त्यसकारण हामी सबैले प्राथमिकता दिनुपर्ने के छ भने अलिकति हामीले हरेक क्षेत्रमा आवश्यकताका एउटा पहिचान गर्ने, त्यसपछि आवश्यकता पहिचान गरिसकेपछि त्यसलाई हामीले कुन आवश्यकतालाई पहिलो प्राथमिकता दिने, कुनलाई दोस्रो दिने, कुनलाई तेस्रो दिने भन्ने हिसाबले प्राथमिकता आधारमा हामीले योजनाबद्ध रूपमा हामीले स्रोत साधन विनियोजन गर्ने र योजनाबद्ध रूपमा अलिकति हामीले समन्वयात्मक रूपमा काम गर्न सक्यौँ भने हाम्रा कार्यक्रम र योजनाहरूलाई अझ दिगो बनाउन, अझ प्रभावकारी र दिगो बनाउन सकिन्छ। र साथसाथै यहाँले भने जस्तै सङ्घीयतासँगै हाम्रो अहिले सङ्घ, प्रदेश र स्थानीय छ, सबैको उद्देश्य विकास नै हो। तर के भने हाम्रो स्रोत साधन भनेको राष्ट्रको स्रोत साधन भनेको त्यति नै हो। त्यस कारण त्यति स्रोत साधन सबै निकायमा बाँडिन्छ। त्यसपछि हरेक निकायका आफ्ना योजनाहरू, आफ्ना आवश्यकताहरू उहाँहरूको हुन्छ। त्यस कारण यी सबै आवश्यकतालाई हामीले एक ठाउँमा राखेर प्राथमिकताको आधारमा हामीले सङ्घ, प्रदेश र स्थानीयले अलिकति समन्वयात्मक रूपमा काम गर्न सक्यौँ भने अलि हाम्रो यो विकासका कार्यक्रमहरूलाई अझ बढी प्रभावकारी रूपमा लान सकिन्छ भन्ने जस्तो मलाई लाग्छ।
जस्तै सिँचाइको हिसाबले हेर्ने हो भने सिक्टाको कुरा गर्ने, ठुला ठुला सिँचाइका आयोजनाको कुरा गर्ने हो भने कति टाइममा लाग्ने, टाइममा नसिद्धिने होइन। यसलाई यो समस्या देखिएको छ, यहाँले पनि हेर्नुभएको होला, भ्रमण पनि गर्नुभएको होला। वास्तवमा यो हाम्रो ठुल्ठुलो सिँचाइ योजनाहरू बनाउँदा कि हामीले त्यो कुराहरूलाई मध्यनजर गर्न नसकेको, हाम्रा अनुसन्धानहरू फितला भएका हुन्। त्यो अनुसन्धान राम्रो भएको भए टाइममा सिद्धिन्थ्यो होला, त्यहाँभित्र निक्लिने कुराहरूमा अनुसन्धान गरेर अलिकति हाम्रा प्रोजेक्टहरू लागू नभएर यो समस्या देखिएको हो कि कसरी हेर्नुहुन्छ, यसलाई कसरी लिनुहुन्छ ठुला ठुला सिँचाइको कुरा गर्दा?
ठुला ठुला योजनाहरू अथवा सिँचाइको हेऱ्यो भन्दाखेरि एउटा कुरा हामीले योजना तर्जुमा गर्दाखेरि नै अलिकति हामीले विशेष ध्यान दिनुपर्छ। किनभने योजना तर्जुमा गर्ने भनेपछि कुनै पनि हामी योजना बनाउँछौँ भने त्यो भनेको ठुला योजना अथवा गौरवको योजना भनेको राष्ट्रिय योजनाहरू हुन्। त्यसकारण हामीले योसँग सम्बन्धित सबै पक्षहरूले चाहिँ त्यो योजनालाई सकेसम्म छिटो सम्पन्न गर्ने हिसाबले हामी लाग्नुपर्ने प्रयास गर्नुपर्ने हुन्छ। र यसै सन्दर्भमा भन्दाखेरि कुनै पनि योजना कार्यान्वयनसँग के जोडिएको हुन्छ भन्दाखेरि एउटा आर्थिक स्रोत हुन्छ, त्यसपछि अन्य निकायको समन्वय कुराहरू पनि हुन्छ, जस्तो अब जग्गा प्राप्तिका कुराहरू हुन सक्छन्, निर्माण सामग्रीका कुराहरू हुन सक्छन्, अनि वन क्षेत्रको जग्गा प्रयोग गर्ने कुराहरू, रुख कटानका कुराहरू, वातावरणीय अध्ययनका कुराहरू हुन्छन्। यी सबै सेक्टरमा सम्बन्धित पक्षबाट हामीले प्रभावकारी समन्वय भयो भने योजना समयमा सम्पन्न गर्ने अवस्था हुन्छ। जस्तो कुनै पनि योजना भनेको योजनाको परिभाषा अनुसार हामीले कुनै निश्चित काम निश्चित समयमा र निश्चित लागतमा सम्पन्न गर्ने भन्ने योजनाको एउटा विशेषता हो। त्यसकारण त्यो अनुसार हामीले योजना बनाएर त्यसमा हामीले वित्तीय योजना पनि हुनुपऱ्यो, कुन कुन वर्ष कति बजेट समावेश गर्ने, त्यसपछि सम्बन्धित अन्य निकायहरूसँग समन्वय कसरी गर्ने भन्ने कुराहरू सबै कुराहरू प्रभावकारी भयो भने योजना पनि छिटो सम्पन्न हुन सक्छ। र जहाँसम्म यहाँले भन्नुभयो सिँचाइको योजना ठुला योजनाहरू समयमा सम्पन्न भएको छैन भन्ने सन्दर्भ भन्दाखेरि यिनै कुराहरू जोडिन्छन्। त्यसमा एउटा हामीले वित्तीय स्रोत हामीले समयमै कति वर्षमा हामीले योजना सम्पन्न गर्ने लक्ष्य राखेका छौँ, त्यो अनुसार हामीले विनियोजन गर्न सक्ने अवस्था हुनुपऱ्यो, एउटा कुरा मेजर स्रोत त्यो भयो। र त्यसपछि त्यसलाई आवश्यक पर्ने जग्गा प्राप्ति पनि हामीले विभिन्न निकायहरू त्यसमा चाहिँ सम्बन्धित हुन्छन्, उहाँहरूसँग समन्वयलाई प्रभावकारी बनाउने कुराहरू र सम्बन्धित निकायले पनि सक्रियतापूर्वक सहयोग गर्ने कुराहरू एउटा पाटो हुनसक्छ भने अर्को कुराहरू यहाँले भनेको केही हामीले योजना बनाउँदाखेरि अब केही समस्याहरू पनि आउन सक्छन्। त्यसकारण अलिकति हामीले ती कुराहरू सम्भव भएछैन पहिले नै आङ्कलन गर्ने, कतिपय कुराहरू हामीले काम गर्दै जाँदाखेरि पनि त्यस्ता खालका समस्याहरू आउन सक्छन्। त्यसकारण ती आएका समस्याहरू के कारणले आए भनेर त्यसलाई पनि हामी समाधान गर्दै जानुपर्ने अवस्था हुनसक्छ। अन्यथा हामीले कतिपय कुराहरू जमिन मुनि काम गर्नुपर्ने हुन्छ। अगाडि त हामीले त्यसको सर्वे नापजाँच गर्दा थाहा हुँदैन, काम गर्दै जाँदा समस्याहरू पनि आइसक्छन्, तर त्यो समस्यालाई हामीले समाधान पनि गर्दै जानुपर्छ। हामीले के भने काम गर्दै जाँदा सिक्ने पनि हो, होइन, एउटा कुराहरू। त्यो हिसाबले स्रोत साधनको पर्याप्त विनियोजन भयो भने र सम्बन्धित निकायबाट हामीलाई प्रभावकारी समन्वय भयो भने योजनाहरू प्रभावकारी रूपमा समयमा सक्न सक्छौँ। अरू कुरा हाम्रो ठुलो योजना पनि हामीले अहिले पनि भने हामीले जसरी हामीले साधन स्रोतको कमीले गर्दाखेरि ठुला योजनाहरू पनि धेरै छन्, सीमित साधन स्रोतलाई फेरि ठुला योजना पनि बाँड्नुपर्ने अवस्था छ। त्यसले गर्दा हामीले योजनाको लक्ष्य अनुसार हामीले आर्थिक स्रोत नहुँदा पनि हामीले समयमा सम्पन्न गर्न सकेका छैनौँ। त्यसकारण यी सबै कुराहरूलाई हामीले विचार गरेर अलिकति प्रायोरिटीको आधारमा हामीले अथवा प्राथमिकताको आधारमा हामीले बजेट विनियोजन गर्ने र त्यो अनुसार सम्बन्धित पक्षहरूबिच प्रभावकारी समन्वय भयो भने यो योजनाहरू चाहिँ लक्षित समयमा सम्पन्न गर्न सक्ने र त्यसबाट लक्षित समयमा हामीले उपलब्धिहरू अथवा त्यो योजनाबाट हामीले फाइदा लिन सक्ने अवस्था हुनसक्छ।
नेपालको परिवेशमा हेर्ने हो भने कुनै कुनै योजना के हुन्छ, दात्री निकायले पैसा दिन्छु भनेपछि हामी दात्री निकायले जे भन्छ त्यही आधारमा प्रपोजल बनाउँछौँ अनि हामी आयोजना निर्माण गर्छौँ। तर त्यो हिसाबले हेर्दा पनि हाम्रा आयोजनाहरू कुनै कुनै आयोजनाहरू दात्री निकायले जे कुरा उनीहरूले भन्छन् त्यही कुराको आधारमा हामीले प्रोजेक्ट डिजाइन गरेर हाम्रा आयोजनाहरू लागू गरिन्छ। यो कुरा चाहिँ यहाँले कसरी लिनुहुन्छ, यसलाई यो सत्यता छ कि के छ यसमा?
अब केही हदसम्म यहाँले भन्नुभएको पनि सही होला, तर वास्तविक सिद्धान्त त के हो भन्दाखेरि कुनै पनि योजनाहरू भनेको हाम्रो आवश्यकता अनुसार गर्ने हो र त्यो आवश्यकता अनुसार गर्ने क्रममा हामीलाई आर्थिक स्रोत साधन विभिन्न स्रोतबाट जुटाउनु पर्ने हुन्छ। त्यसमा नेपाल सरकारको आफ्नै स्रोत, वैदेशिक स्रोत पनि हुन सक्छन्। नेपाल सरकारको स्रोत पुगेन हामीले अलिकति राम्रा योजनाहरूमा हामीले वैदेशिक स्रोत पनि लिनुपर्ने अवस्था हुन्छ। र यहाँहरूले भने जस्तै ठ्याक्कै अब त्यो दात्री संस्थाकै आधारमा हामीले योजना त तर्जुमा गर्दैनौँ। यद्यपि उहाँहरूका केही शर्तहरू केही उहरू हुन सक्छन्, त्यसलाई हामी पुऱ्याउँछ। तर के भने हाम्रो अब बाध्यता के भने स्रोत साधन जुटाउने क्रममा जुन योजनाहरूमा हामीले वैदेशिक स्रोत परिचालन गरेर छिटो योजना सम्पन्न गर्न सक्छौँ, बढी लाभ लिन सक्छौँ र त्यसबाट आउने जुन प्रतिफल हुन्छ त्यसको आधारमा हामीले ऋण पनि हामीले अथवा दात्री निकायको लगानीलाई हामीले शोध भर्ना गर्न सक्ने अथवा ऋणमा ल्याएको छ भने ऋण तिर्न सक्ने अवस्था हुनसक्छ। त्यो हिसाबले जाने हो सिद्धान्त त हामीले। त्यसकारण केही कमी कमजोरी चाहिँ हुन सक्छन्, तर के भने अब ठ्याक्कै उहाँहरूको दात्री संस्थाको आवश्यकता अनुसार हाम्रो योजनाहरू तर्जुमा गर्ने भन्ने कुराहरू ठिक होइन, सही होइन।
जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत चाहिँ हामीले के कामहरू गरिरहेछौँ अहिले यो वर्षमा, कस्ता प्रकारका आयोजनाहरूको काम गरिरहेछौँ?
यहाँले भन्नुभयो जस्तो यस मन्त्रालयको अब मेजर मुख्य काम भनेको एउटा ऊर्जातिर हो, होइन। ऊर्जा बाहेक हामीले अब जलस्रोत सिँचाइ क्षेत्रबाट काम गरिरहेका छौँ। अब जलस्रोत तथा सिँचाइ क्षेत्रबाट भन्दाखेरि एउटा हाम्रो यो सिँचाइ योजनाहरूको निर्माण गर्ने, जसले गर्दाखेरि कृषिको लागि जुन सिँचाइको आवश्यकता चाहिन्छ, जहाँ चाहिँ सिँचाइको आवश्यकता छ, कृषिको सम्भावना छ, त्यस्ता क्षेत्रमा हामीले सिँचाइका आयोजनाहरू सुरु गर्ने, निर्माण गर्ने कुरा हो अथवा सिँचाइ सेवा पुर्याउने कुराहरू यस मन्त्रालयको दायित्वभित्र पर्छ। र साथसाथै त्यसको आधारमा हामीले अब अहिले सङ्घीयतासँगै विगतदेखि हामीले साना, मझौला र ठुला सिँचाइ योजनाहरू सञ्चालन गर्थ्यौँ र सङ्घीयतासँगै विभिन्न तहका सरकारको कार्यक्षेत्र जिम्मेवारी अनुसार ती योजनाहरूको पनि जिम्मेवारी पनि विभिन्न तहमा सरेको छ। त्यो हिसाबले जस्तो मझौला सिँचाइ योजनाको जिम्मेवारी हामीले प्रदेश सरकार मातहत रहन्छ र साना सिँचाइहरूको जिम्मेवारी चाहिँ स्थानीय तह अन्तर्गत रहन्छ र भने सङ्घले चाहिँ ठुल्ठुला राष्ट्रिय गौरवका, राष्ट्रिय महत्त्वका आयोजनाहरू सञ्चालन गर्नुपर्ने हुन्छ। र त्यो अनुसार हामीले सिँचाइको क्षेत्रमा भने अहिले पनि हामीले करिब 6वटा राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालित छन्। त्यसकारण हामी सबैको उद्देश्य भनेको ती राष्ट्रिय गौरवका आयोजनाहरूलाई सकेसम्म छिटोभन्दा छिटो सम्पन्न गर्ने र त्यसबाट हामीले जुन खालको उपलब्धि हासिल हुने लक्ष्य लिएका छौँ त्यसले चाहिँ कृषिमा योगदान गर्ने, सिँचाइ सेवा पुर्याएर कृषिमा योगदान गर्ने कुरा हो र त्यसको लागि हामी प्रयत्नरत छौँ। र साथसाथै यहाँले भन्नुभयो अलिकति जल उत्पन्न प्रकोप सम्बन्धी कुराहरू। अब यो जलस्रोत यसैको मन्त्रालयको एउटा कार्यक्षेत्र के छ भन्दाखेरि जलबाट उत्पन्न हुने जुन खालको प्रकोपहरू हुन सक्छन्, विशेष गरेर बाढी, पहिरो, होइन, डुबान, कटान, यस्ता खालका समस्याहरूलाई पनि हामीले समाधान गर्ने यस मन्त्रालयको जिम्मेवारीभित्र पर्छ। र यस क्षेत्रमा हाम्रा करिब करिब 6000 साना ठुला नदीनाला भएको हुनाले र अर्को कुरा हाम्रो जुन खालको एउटा मौसमी प्याटर्न छ, यसले गर्दाखेरि हाम्रो थोरै समयमा ठुलो पानी पर्छ हैन। अब हिउँदमा हाम्रो पानी कम पर्छ, बर्सातको करिब 3-4 महिनामा हाम्रो 80% भन्दा बढी पानी पर्छ। यसले गर्दा एकैचोटि धेरै पानी पर्दाखेरि पनि हाम्रा जल उत्पन्न प्रकोप सम्बन्धी विशेष गरेर पहिरो, बाढी, डुबान कटानका समस्याहरू आउन सक्छन्। त्यसकारण हामीले धेरै यस क्षेत्रमा धेरै आवश्यकता छ। तैपनि हामीले त्यसको चाहिँ जोखिमको आधारमा हामीले कस्ता ठाउँमा ती जल उत्पन्न प्रकोप सम्बन्धी त्यसको व्यवस्थापन सम्बन्धी कुराहरू, पहिरो नियन्त्रण कुराहरू, बाढी नियन्त्रण कुराहरू अथवा कटानलाई नियन्त्रण गर्ने कुराहरूमा हाम्रा कार्यक्रमहरू पनि त्यतातिर फोकस छन् हैन, केन्द्रित छन्। त्यो हिसाबले हामीले गुरु योजना नै बनाएर त्यस्ता खालका जोखिमयुक्त नदीहरू भयो, जोखिमयुक्त पहिरोहरू भयो, त्यसपछि जहाँ चाहिँ डुबान कटान हुन्छन्, जोखिम क्षेत्र छन्, तिनलाई हामीले पहिचान गरेर अलिकति हामीले सकेसम्म त्यसलाई योजनाबद्ध रूपमा त्यसको व्यवस्थापन गर्ने पाटोमा चाहिँ हामी प्रयासरत छौँ।
पारिवारिक ब्याकग्राउन्डतिर यहाँलाई लिएर जाँदैछु। यहाँको परिवारमा बुवा आमा कतिजनाको परिवार हुन्थ्यो, आय स्तर के थियो, कसरी पढाउनु भयो त्यति बेला अलिकति भनिदिनुहोस् न, सबैका लागि प्रेरणाको स्रोत पनि हुनसक्छ।
अब यस्तो भयो, मेरो पनि अब पारिवारिक भनेको अब यो मध्यम खालको परिवार नै हो। अब किसान परिवारकै एउटा सदस्य हुँ म पनि। र मेरो बुवाहरू पनि लमजुङबाट चितवन आउने क्रममा एउटा खेतीयोग्य, किनभने लमजुङको तुलनामा चितवनमा अलिकति खेतीयोग्य जमिन भयो हुनाले त्यसको खोजीमा उहाँहरू झर्नुभयो। तत्कालीन अवस्थामा हामी खेतीपातीमा व्यस्त थियौँ। मैले बाल्यकाल गर्दाखेरि नै हामी पनि खेतीपाती गर्ने, खेतालाहरू लगाउने होइन, कामदारहरू खोज्ने, कामदारहरू लगाउने, अनि वस्तुभाउ पाल्ने होइन। अब त्यो बेलामा ट्र्याक्टरको चलन पनि अलिक कम थियो, अलिक पहिला आएको। त्यो बेलामा अलि धेरै जमिन हुनेहरूले हामीले धेरै हलगोरु होइन, 3-4 हलगोरु राख्ने, आफै राख्ने, आफै त्यसको दाइँ गर्ने होइन, त्यस्ता कुराहरू हुन्थ्यो। साथसाथै खेती किसानी गर्ने र त्यसको आम्दानीबाट हामीले घर खर्च चलाउने र साथसाथै अध्ययन पढाइसढाइको खर्च जुटाउने, अनि त्यही क्रममा चाहिँ म चाहिँ त्यही पारिवारिक पृष्ठभूमिबाट चाहिँ म यो चाहिँ स्थानमा आइपुगेको।
कतिजनाको परिवार हुन्थ्यो, बुवा आमाको नाम?
त्यो बेलामा तत्कालीन अवस्थामा बुवा मुवाहरू हुनुभयो, त्यसपछि हामी दुई भाइ अनि दिदीबहिनी, मेरो आमाहरू चाहिँ 3जना आमाहरू हुनुहुन्थ्यो, हामी दाजुभाइ दुईवटा थियौँ, दिदीबहिनी 5जनाको परिवार थियो।
हल गोरुहरू पालेर खेती किसान गरेर उत्पादन गरेको बेचेर आज सचिव जस्तो पदमा पुग्नु भएको छ, त्यसैले पढेर। तर आजको दिन हेर्दा त ठ्याक्कै उल्टो देखिन्छ नि, यसलाई कसरी हेर्नुहुन्छ? यहाँकोले त्यो अवस्था र आजको दिनलाई चित्रण गर्दा कसरी चित्रण गर्नुहुन्छ?
अनि यहाँले ठिक यथार्थ अवस्था बताउनु भएको छ। जसरी हामीले नेपाल हामीले पहिला पनि कृषि प्रधान देश भन्थ्यौँ र हाम्रो यहाँको जति उत्पादन हुन्थ्यो त्यो उत्पादनले हामीलाई पुगेर पनि बाहिर निर्यात पनि गर्ने अवस्थासम्म पुगेका थियौँ हामी। तत्कालीन अवस्थामा अलिकति जनसङ्ख्या पनि कमी थियो, प्लस धेरै मानिसहरू खेतीपातीमा मेन पेसा, मुख्य पेसा नै खेतीपाती हुन्थ्यो होइन, यहाँले भने जस्तै। अब अहिलेको अवस्थामा के हो भन्दाखेरि अलिकति हाम्रो यो पेसा पनि अलिकति डाइभर्सिफाइड भयो एउटा कुरा। र दोस्रो पाटो भनेको हामीले कृषिमा जुन हिसाबले त्यो बेलामा हामीले कृषि प्रधान देश भनेका थियौँ अथवा कृषिमा जति मानिसहरू व्यस्त हुन्थे त्यो खालको अवस्था अहिलेको अवस्थामा छैन। यसलाई के कस्तो लाग्छ भने मलाई पनि अलिकति नेपालमा कृषिको सम्भावना हुँदाहुँदै पनि हामीले जति सम्भावना अनुसार हामीले उपयोग गर्न सकेका छैन जस्तो लाग्छ मलाई। अब यसमा मेजर एउटा त सिँचाइको सुविधा हुनुपऱ्यो। अब सिँचाइ पनि अब कतिपय ठाउँमा सिँचाइ सेवा पुगेको छ। अहिले पनि हामी भन्छौँ करिब करिब 65-70% खेतीयोग्य जमिनमा हामीले सिँचाइको लागि पूर्वाधारहरू बनिसकेको अवस्था छ। र यहाँले भन्यो भने एउटा विडम्बनाको रूपमा हामीले के महसुस गर्नुपर्छ भने जुन खालको सम्भावना कृषिको थियो त्यो अनुसार हामीले कृषिमा चाहिँ अलिकति विकास गर्न सकिरहेको अवस्था छैन। एउटा त मेन कारण हामीले अहिलेको परिप्रेक्ष्यमा हामीले त्यो बेलामा तत्कालीन अवस्थामा हाम्रो कृषि पेसा भनेको अलिकति
सम्मान जगन्नाथ पेसा मानिन्थ्यो।
सम्मानजनक पनि थियो, प्लस हामीले धेरै जसो कुरा त्यो बेलामा अहिलेको जस्तो हामीले मेसिनरी उपकरणहरू त्यति थिएनन्, म्यानुअली मान्छेहरू आफैले काम गरेर कृषि पेसा गरिन्थ्यो भने अहिले चाहिँ वास्तवमा एक किसिमले हामीले यो अलिकति काम गर्ने जनशक्ति पनि हाम्रो यहाँ छैन होइन, विदेशमा विभिन्न खालको अवसरहरू हुँदै गयो, त्यसले गर्दा काम गर्ने जनशक्ति यहाँ छैन। अरू कुरा हामीले अहिलेको सन्दर्भमा हामीले चाहिँ अलिकति व्यावसायिकरण नसकेको कुराहरू, यान्त्रिकरण गर्न नसकेको कुराहरू र त्यो अनुसार कृषिमा हामीले जति पनि अलिकति कृषिलाई अगाडि बढाउनको लागि अहिलेका आधुनिक सुविधा अनुसार, किनभने हामीसँग यन्त्रहरूको सुविधा छ हैन, त्यसपछि हाम्रो विभिन्न खालको मल बिउजको हामीले पाउन सक्छौँ अनि बजारीकरण गर्न सक्ने सम्भावना हुनसक्छ। त्यतातर्फ हामीले अलिकति प्रभावी रूपमा काम गर्न नसकेको कारणले गर्दाखेरि हाम्रो कृषिबाट जुन खालको उपलब्धि लिन सक्ने थियो, जुन खालको सम्भावना थियो, त्यो सम्भावना अनुसार हामीले उपयोग गर्न नसकिएको जस्तो लाग्छ यहाँले भने जस्तै। र अहिले हामी पनि अझै पनि हामी भन्दैछौँ, अब कृषिमा काम गर्ने भनेर अलग्गै मन्त्रालय पनि छ हैन, लगानी पनि गरिरहेछौँ हामीले, सिँचाइमा पनि लगानी गरिरहेछौँ। अलिकति सिँचाइलाई भरपुर रूपमा प्रयोग गर्ने र साथसाथै कृषिका अरू कम्पोनेन्टहरू हैन, कृषिका अरू आयामहरू पनि ल्याएर यसलाई अलि अलिक प्रभावकारी रूपमा हामीले आधुनिक रूपमा हामीले खेतीपाती गर्न सक्यौँ भने अलिकति व्यावसायिक रूपमा अलिकति यान्त्रिकरण गर्दै र बजारको सुनिश्चितता गर्दै र त्यसलाई चाहिने अन्य मल बिउ खाद्यान्नहरू अलिकति सुनिश्चितता गर्दै हामीले यसलाई अगाडि बढाउन सक्यौँ भने पक्कै पनि हामीलाई चाहिँ यो कृषिमा चाहिँ अगाडि बढ्न सक्छौँ र हामीले आत्मनिर्भर पनि बन्न सक्न सम्भावना हुनसक्छ। र साथसाथै हाम्रो भौगोलिक अवस्था अनुसार जहाँ जुन खालको कृषिको सम्भावना छ त्यो अनुसार हामीले अगाडि बढाउन सक्यौँ भने अलिकति हामीले देश मात्रै आत्मनिर्भर मात्रै हुने होइन कि यसलाई हामीले अझ बाहिर पनि हाम्रा उपजहरू, हाम्रा उत्पादनहरू बाहिर पनि अब पैठारी गरेर अब आम्दानी पनि गर्न सक्ने सम्भावना छ। र त्यो अनुसार हामीले प्राथमिकता दिनुपर्छ भन्ने कार्यक्रम पनि गरेका छौँ, तर त्यो अनुसारको उपलब्धि हासिल गरेका छैन। यसमा भएका समस्याहरू पहिलाएर हामीले त्यसलाई निराकरण गर्दै गयौँ भने अब पक्कै पनि अगाडि बढ्न सकिन्छ।
सिँचाइका आयोजनाहरू त बन्छन्, नबन्ने होइन, बन्छन्, तर नेपालमा देखिएको एउटा चुनौती के छ भने आयोजना सम्पन्न हुन्छन्, आयोजना सम्पन्न भएको 1-2 वर्षमा राम्रो कार्यान्वयन पनि हुन्छ, त्यसपछि आयोजना मर्मत सम्भार गर्न नसक्ने अवस्था भएपछि ती आयोजनाहरू बन्द हुन्छन्। यही सिँचाई जलस्रोत तथा सिँचाई मन्त्रालयले मैले भन्न खोजेको त्यो आयोजनाहरू कार्यान्वयन गर्दा यी कुराहरूलाई प्राथमिकतामा राखेर कार्यान्वयन गरिरहेका छौँ कि कस्तो छ भनेर मैले यहाँलाई सोधेको।
वास्तवमा हामीले योजना बनाएपछि योजनाको उद्देश्य भनेको कुनै अब त्यसमा सदुपयोग गरेर त्यसलाई दिगो व्यवस्थापन गरेर दिगो उपयोग गर्ने हो। अनि त्यो पाटो पनि अब योजनाहरूको मर्मत सम्भार सञ्चालन पनि एउटा महत्त्वपूर्ण पाटो हो। योजना तर्जुमादेखि नै हामीले ख्याल गर्नुपर्छ। त्यस कारण एउटा हामीले योजना विकास गर्दै नै दिगो हुने खालको बनाउनु पर्यो र योजना बनाइसकेपछि यहाँले भने जस्तै त्यसको चाहिँ दिगो रूपमा त्यसको व्यवस्थापन र सञ्चालन गर्नु पर्यो, ताकि त्यसबाट हामीले जुन उद्देश्यको लागि योजना बनाइएको थियो त्यो उद्देश्य पूर्ति होस्। त्यो हिसाबले अलिकति हाम्रो यो मर्मत सम्भार पनि यहाँले भने जस्तै विगतमा हामीले किसान व्यवस्थित सिँचाइ आयोजना भन्छौँ, एउटा अलिक साना खालका मझौला खालको सिँचाइ आयोजनाहरू, त्यो चाहिँ वास्तवमा किसानहरू आफैले विकास गरेर आफैले त्यसको मर्मत सम्भार सञ्चालन गर्ने परिपाटी हुन्थ्यो। त्यो परिपाटी अलिकति हराउँदै गएको छ। त्यस्ता योजनालाई हामीले अझ आधुनिकीकरण पनि गरिदिएका छौँ, त्यसलाई हामीले पक्का खालको संरचनाहरू बनाइदिएका छौँ। र एउटा पाटो यहाँले भने जस्तै हामीले कृषिमा हामीले बढीभन्दा बढी फोकस गर्न प्राथमिकता दिन नसकेका हुनाले सिँचाइ सेवालाई कृषिसँग जोडेर त्यसको उपयोग गर्ने, त्यसको व्यवस्थापन गर्ने पाटोमा चाहिँ अलिकति हामीले अझ बढी ध्यान दिनुपर्ने हुन्छ। त्यस क्षेत्रमा पनि अलिकति समस्याहरू छन्। हामीले योजनाहरू बनाउँदै जाने, त्यसको लागि मर्मत सम्भार सञ्चालन राम्रोसँग नहुँदाखेरि योजनाहरू दिगो नभएको अथवा त्यसमा गरेको लगानी अनुसार हामीले प्रतिफल लिन नसकिरहेको अवस्था छ। त्यो पाटोमा पनि हामीले ध्यान दिँदै केही हामीले मर्मत सम्भार सम्बन्धी कार्यक्रम पनि गर्छौँ र साथसाथै हाम्रा जति पनि सिँचाइको योजनाहरू छन् त्यसमा हामीले जल उपभोक्ता समिति गठन गरेका हुन्छौँ। र जल उपभोक्ता समिति गठन गर्नेको उद्देश्य के हो भने सुरुदेखि नै उहाँहरूलाई उहाँको आवश्यकता अनुसार हामीले योजनाहरू बनाउने कुराहरू भयो। योजना बनिसकेपछि उहाँहरूलाई त्यसको मर्मत सम्भारमा चाहिँ उहाँहरूलाई बढीभन्दा बढी जिम्मेवार बनाउने अथवा बढीभन्दा बढी संलग्न गराउने भन्ने उद्देश्य हो। किसानहरूलाई पनि अब कृषिबाट बढीभन्दा बढी उनीहरूले आम्दानी लिए, सिँचाइको उपयोग गर्न पाए भने र उनीहरूको जिम्मेवारी अथवा उनीहरूले जुन खालको उनीहरूको भूमिका हुन्छ त्यसलाई पनि अझ हामी प्रभावकारी गर्न सक्छौँ। त्यस कारण यो सबै एउटा अलिकति चक्रिय रूपमा जोडिएको हुन्छ। त्यस कारण सिँचाइ सेवाको उपयोग पनि हुनुपऱ्यो, कृषिको पनि हुनुपऱ्यो, साथसाथै किसानले पनि त्यसको उपयोग गरेर फाइदा लिन सक्नु पऱ्यो। यी सबै भयो भने योजनाहरू दिगो रूपमा सञ्चालन हुने, त्यसको व्यवस्थापन हुने हुन्छ। त्यही पाटोमा हामीले हाम्रा कार्यक्रमहरू फोकस त गरेका छौँ। यद्यपि हामीले जति रूपमा गर्नुपर्ने हो त्यो हुन सकेको छैन। आशा छ मलाई चाहिँ अब कृषिको समग्र विकास भइदियो भने यो योजनाहरूको दिगो व्यवस्थापन र सञ्चालनमा चाहिँ अलिकति बढी टेवा पुग्न सक्नेछ मैले विश्वास दिएको छु।
29 वर्षको दौरानमा निजामती सेवामा काम गरिरहँदा सम्झना लायकका घटना बिर्सन नसक्नेहरू, यहाँ यादगारका समयहरू एक दुईवटा सेयर गरिदिनुहोस् न।
यो सेवाको दौरानमा अब हामीले विभिन्न जिल्लामा गएर अब काम गर्नुपर्ने हुनसक्छ होइन।
त्यसै क्रममा अब हामीले जस्तो म केही समय मनाङमा पनि बसेर काम गरेको थिएँ। त्यो बेला हामी हिँडेर 2 दिन लगाएर जानु पर्थ्यो होइन। अब मनाङ त जिल्लामा सदरमुकाममा त 2 दिन लगाएर जानु पऱ्यो। त्यसपछि मनाङका अन्य भागहरूमा जुन खालको योजनाहरू निरीक्षण गर्न जाने कुराहरू, योजनाहरूको नापजाँच गर्न जाने कुराहरू अथवा सर्वे गर्न जाने कुराहरू अझ दुर्गम बाटाहरू पर्थे। हामी विशेष गरेर अझ दुर्गममा पनि जान सक्दैनौँ। त्यसमा गएर हामीले पार्टीमा पनि बास बस्नु पर्थ्यो सबै ठाउँमा, किनभने योजना भएको ठाउँमा बस्ती हुँदैन थियो, टाढा पर्थ्यो। त्यस्तो ठाउँमा पनि बसेको सम्भावना छ मलाई, सम्झना छ मलाई। अब त्यसै गरी मैले सङ्खुवासभा पनि गएको थिएँ। सङ्खुवासभा पनि तत्कालीन अवस्थामा दुर्गमै थियो, गाडी पुगेको थिएन। हामी किमाथानका जहाँ तिब्बतको बोर्डर थियो, चाइनाको बोर्डर थियो, त्यहाँसम्म पनि हामी 4-5 दिन लगाएर पनि जानुपर्ने अवस्था हुन्थ्यो योजनाहरू सञ्चालन गर्ने क्रममा। त्यस कारण अब त्यस्तो खालको एउटा अनौठो खालको हामीले बास बस्दै बिचमा बास बस्दै जानु पर्थ्यो, योजनाहरू निरीक्षण गर्दाखेरि त्यहीँ बस्नु पर्थ्यो भने अहिलेको अवस्थामा चाहिँ अलिकति धेरै सुगमता भएको छ। त्यसले गर्दाखेरि अलिक सहज पनि भएको छ र साथसाथै यो सहजताले गर्दाखेरि हाम्रा योजनाहरू कार्यान्वयन गर्नलाई पनि अलिक बढी थप महत्त्व पुगेको छ। र म आफैले सम्झन लायक एकदम उल्लेखनीय कुरा त त्यस्तो छैन, खालि के भने अब खालि मैले त्यस्ता दुर्गम क्षेत्रमा बसेर पनि काम गरेको त्यो सम्झना चाहिँ रहिरहेको छ।
यहाँको सचिवको रूपमा काम गरिरहनु भएको छ, भन्नुपर्ने अलिकति केही छुटेका कुरा केही छन् अन्तमा जाँदा जाँदै यहाँलाई भन्नुपर्ने?
मलाई आफ्नो व्यक्तिगत रूपमा अथवा मेरो आफ्नो अनुभवको आधारमा मलाई लागेको के भन्दाखेरि अब एउटा कुरा कर्मचारी भएपछि हामी अब नियम कानुन अनुसार काम गर्नुपर्ने हुन्छ, त्यो त गर्नै पर्यो। र साथसाथै हामीले जेको लागि काम गरेका हुन्छन् त्यो उद्देश्य हामीले कसरी हासिल गर्न सक्छौँ होइन, त्यसपछि त्यो दिगो कसरी हुनसक्छ भन्ने हिसाबले हामी सबै प्रयत्न गर्नुपर्छ लाग्छ मलाई। जहाँसम्म लाग्छ अलिकति हामी अब यो विकास निर्माणसँग सम्बन्धित भएको हुनाले हामीलाई विकास निर्माणलाई अझ प्रभावकारी रूपमा बनाउनको लागि अलिकति हामीले हाम्रो परिवेश अनुसार, हाम्रो आवश्यकता अनुसार, हाम्रो सम्भावना अनुसार कुन कुन क्षेत्रलाई हामीले अगाडि बढाउन सक्यौँ भने एउटा देश चाहिँ छिटो सम्पन्न हुन्छ भन्ने कुराहरूमा हामीले फोकस गरेर त्यसको पहिचान गरेर त्यो खालको हामीले अलिकति योजनाबद्ध रूपमा एउटा दीर्घकालीन सोच बनाएर दीर्घकालीन योजनाबद्ध रूपमा हामीले हरेक क्षेत्रमा काम गर्न सक्यौँ भने अझ हाम्रो प्रयासलाई छिटोभन्दा छिटो हामीले साकार पार्न सक्ने हुन्छ। त्यो हिसाबले देशलाई पनि हामीले अलिकति समुन्नत बनाउन चाहिँ सक्छौँ जस्तो लाग्छ मेरो आफ्नो अनुभवमा।
दर्शकवृन्द, एउटा सक्षम लिडर बन्नका लागि मेहनत, भगीरथ मेहनत गर्नुपर्छ अनि एकलव्य झैँ लाग्नुपर्छ, तब मात्र मान्छे एउटा सक्षम लिडर बन्न सक्छ। अर्को हप्ता एउटा कर्मयोगी सङ्घर्षशील लिडरका बारेमा तयार पारिएको सामग्रीका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।